बाबा गोर्खा ओइ ओइ नाच्यो नाच्यो। बाउलाई गिफ्ट हानिदिनु पऱ्यो, अब हाफ हेलमेट भएन बाउ, अब हाफ हेलमेट लाऊ।
हेलो एन्ड नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो ब्लगमा। आज चाहिँ ममलाई ड्याडको भटभटेमा मामा घर छोड्न जाँदैछु र अब सुरु गरौँ है त यात्रा मामा घरको।
यो उस यहाँ राख्ने मम्मी, दाना यहाँ राख्ने। यस्तो तातो त घाम त घामै लागेन अनि गरी भयो होला नि, यस्तो घाम छ। यो धाराकै पानी हाले नि हुन्थेन र? अलिअलि यताबाट जाने हिजो त हो माथि निस्क्यो, यताबाट छिर्ने हो, म त माथिबाट निस्केको। पछि गर्छु।
मुइया दिदी घर होइन? माइत घरको हो। घर कहाँ हो? कहाँ हो? हो
कुसुमको आमा।
होला, ट्रेनिङ बस्यो होला नि। यहाँ नि बच्चा छैन होला। के विधि
माटो बोकेर आएन नि एउटा।
रेडियो ल्यायो भने ठिक्क हुन्छ, एउटा रेडियो सुन्दै बस्नुहुन्छ।
फोन गर्नु है, अलिक छिटो फोन गर्नु फेरि। ल त अब आमालाई मामा घर पुऱ्याइयो। अब झरिँदैछ गाउँले बाटो स्टाइलमा सारा बाबा गोर्खा। ओइ ओइ नाच्यो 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 नाच्यो। बाटो त फेरि पुरै नाच्ने स्टाइल छ नि। अनि सक्छ कसैले बाटोलाई। बाबा चाहिँ अनि विशेष कामले चाहिँ गोर्खा जानुभएको छ। अनि ड्याडको खतरनाक बाइकमा ममलाई मामा घर गएर आइयो। अनि यहाँ चाहिँ अनि बाख्रा पालन गर्नुभएको छ ड्याड ममले। अनि यसो आउनु पऱ्यो नि है। अनि मामा घर चाहिँ बाजे र बोजू मात्रै हुनुहुन्छ, त्यही भएर जस एकजना चाहिँ आउनुपर्छ डेली। आज चाहिँ अलिक ढिलो भयो। अब म यहाँबाट गएर छोरी पनि लिन जानु छ। 1:50 भयो। आज फ्राइडे, छोरीको 2 बजे छुट्टी हुन्छ। 1:50 सम्म यहीँ छु। अनि पुक्कुको बानी चाहिँ के छ नि, फेरि अरूको पनि बाबुआमा लिन आउँछ नि त। अनि म ढिलो गयो भने रिसाउँछ के, रिसाउने नि फेरि यस्तो मुख फुलाउने यताउति होइन, नबोल्ने। त्यसै त बोल्दैन थियो, झन् म ढिलो गयो भने अनि बोल्दैन। अनि त्यसलाई त्यो घरसम्म आइपुग्दाखेरि बल्ल बल्ल अलिअलि यसो गफ गर्दै फकाउँदै अनि उसले सोधेको क्वेसनको एन्सर दिएर अनि बल्ल ऊ अलिकति फ्रेस हुन्छ, अनि बल्ल राम्रोसँग बोल्छ। गाह्रो छ हो, छोरी फेरि डनै पऱ्यो, सबैले माया गर्ने, सबैले पुलपुलाएर राखेको, त्यही भएर गाह्रो छ। अनि यहाँ यो बाटो चाहिँ सर्टकट बाटो, उता माथिबाट पनि दुम्सोरबाट पनि जानु मिल्छ निरु हुँदै, तर आज अलिकति टाइम नभएको भएर ममलाई चाहिँ यो सर्टकट बाटो। पहिला हामी मामा घर बसेर म 1 वर्ष पढेँ यहाँ स्योरमा, यही बाटो हिँड्थ्यौँ हामी। तर त्यतिखेर सानो थियो, हिँड्ने बाटो मात्रै, मान्छे हिँड्ने बाटो, साइकलसम्म चाहिँ छिर्थ्यो, बाइक पनि लान्थ्यो ठुल्ठुलो दाइहरूले। अहिले त गाउँमा कोही पनि छैन, त्यही त हो, नकमाइन्जेलसम्म गाउँमै, कमाएपछि कोही बजार, कोही बेसी, कोही बजार होइन, कोही अब कोही के यस्तो, कोही अब चितवन, पोखरा, काठमाडौँ, अनि गाउँघर त शून्य। यो बाटो नि अब दसैँमा चाहिँ सफा गरेर सट्ट चिटिक्क बनाउँछ। दसैँमा त यसो आउँछ नि त टिका लाउन टाढाटाढाबाट। अनि अलिकति छिटो जानुपर्ने भएर म छिप्पिएर भए पनि जान्छु, तर नलडौँ होइन, लड्यो भने ड्याडको एकदम फेभरेट भटभटे बिग्रिन सक्छ। पुरानो भए पनि कडा छ यो बाइक। यी छुट्टी भएर आइसक्यो, नानी बाबुहरू छुट्टी भएर आइसक्यो। अब हाम्रो डनलाई लिन जानु छ, घर पुग्नै छ। 7 मिनट 2 बज्नलाई मात्र 7 मिनट छ। हतार नगरौँ, फेरि हतारको काम लतार पतार हुन्छ। ठिकै छ, स्लोली जाउँला, 2-3 मिनट ढिलो भयो भने सायद मेरो पुक्कु आज रिसाउँदैन, किनकि आज फ्राइडे हो। अनि फ्राइडे खासै पढाइ त्यति हुँदैन बच्चाहरूको। सानोमा हामी खुब चढ्ने त चढ्थ्यौँ हामीले, तलै बसेर खाना दिने हो। चायपछि त हल्का मन लागेको छ है जसलाई पनि। स्योर वर्ष म यहीँ पढेको नि, 1-1.5 वर्ष पढेँ होला सायद। अहिले धेरै राम्रो भएछ। हाम्रो पालामा त जताबाट हान्दा पनि पाइन्थ्यो, यसरी पर्थेन आउनलाई। चतरा चाहिँ अहिले के छ के चेन्ज भएको छ। यही यहाँ मुनि कुवा छ, एकदम मिठो पानी, चिसो अनि मिठो। अहिले त ट्याङ्की स्याङ्की बनाएर चाहिँ, पहिला त थिएन। सानो एउटा धारा जस्तो भन्ने के भन्ने हालेको थियो कि बाँसको। फेरि अहिले त फलाम सलामको होला छ कि प्रायः। दमौली निस्किने एकदम सर्टकट बाटो, खाले बन्द जाम साम हुन्छ नि, कहिले काहीँ बाटो बिग्रियो बाटो बिग्रियो भने त्यही बाटो धेरै हिँडेर अहिले त बाटो फुस्रो भयो। पहिला त यस्तो थिएन, धेरै राम्रो थियो। यहाँबाट लगभग लगभग 1-2 किलोमिटर दमौली आइपुग्न, दमौली पुग्नुलाई, मेरो घर पुग्नुलाई चाहिँ आधी किलोमिटर छ। भाइ भाइ भाइ, बाउको हेलमेट लगाएको, बाउको हेलमेट चाहिँ बाउकै हो कि फेरि। कति चिसो भएको, घाम पनि के विधि चर्केको हो। आमामा, ए मिजु पानी पार बाउ, पानी पार। ओहो सकिन्न नि, घाउ हुन्छ नल्याउ पानी मिजु पार। टाउकै फुट्ला जस्तो भइसक्यो अहिलेको घामले। एकदम चिसो भयो भने त मुनतिर फेरि बुल्दी खोलामा चुप्लुङ्ग हो। यतातिर चाहिँ अलिक ध्यान दिउँ है साथीहरू, अलिकति बढी नै बाइकहरू चल्ने, गाडीहरू चल्छ क्या, सानो गाडीहरू प्लस भटभटे त गर्मी हो। त्यो फुल हेलमेट त कामै छैन हो गर्मीमा। बाउलाई गिफ्ट हानिदिनु पऱ्यो, अब हाफ हेलमेट भएन बाउ, अब हाफ हेलमेट लाऊ यस्तो गर्मीमा। पानी परेको बेलामा त पुरै स्विमिङ पुल हो नि गाडीलाई त। ए गर्मीले हेर। मकै चाहिँ घामले पानी नपरेर घामले चाङराङ सुङ भयो। फाइनली गाइस घर आयो। अब है एकछिन बन्द गर्नुपर्छ अनि पुक्कुलाई लिन जानुपर्छ स्कुल। पुक्कुको छुट्टी भइसक्यो, पुक्कुको 1 मिनट भइसकेको छ। पुक्कुको 2-3 मिनटमा पुक्कुको स्कुल पुग्नुपर्छ। त्यसपछि ढ्यान्ट्यान